यही हो मेरी लाइफ।
सङ्घर्षपछि पलाएका यी मुनाहरूसँग, यी मुन्नीहरूसँग हराएका उहाँ हुनुहुन्छ जुम्ला सिन्जाका बिर्ख काका। यहाँ हरेक मान्छेका सङ्घर्षका आफ्ना आफ्नै कथा हुन्छन्, त्यस्तै उहाँ बिर्ख काकाको एउटा सङ्घर्षको कथा है त। उहाँको विगततिर फर्किने हो भने मावि जोडुको विद्यालयमा शिक्षण पेसामा रही जीवनमा लामो समयसम्म विद्यार्थी पढाउने काम गर्नुभयो। तर गाउँघरको फोहोर राजनीति, कूटनीति तथा नातावाद कृपावादले उहाँलाई जागिरबाट नै मुक्त गरियो। मरेरै गरेको दुःख, सङ्घर्षपछिको असफलताको तितो अनुभवबाट मिलेको चोट दिल दिमागमा अझै पनि बसेको छ उहाँको। शिक्षण पेसाबाट मुक्त भइसकेपछि उहाँले नेकपा माओवादीको सक्रिय राजनीतिमा समावेश गरे। तर वर्षका सबै दिन खेतबारीमा व्यस्त भएर जीवन परिवार पाल्न धौधौ हुने सिन्जाको गाउँले जीवन कहाँ पार्टीको झोला बोकेरै मात्र पुग्थ्यो। फेरि पुरै परिवारको जिम्मेवारी पनि त थियो उहाँसँग। सबै अनुभवहरू बटुल्दै पावर र पहुँच बिना केही पनि नहुने उहाँले देखिसकेपछि राजनीति जीवनबाट पनि फिर्ता हुनुभयो। सफलतै असफलताको भुमरीबाट कति पनि विचलित नभई उहाँले फेरि गाउँमा एक एक गर्दै बाख्रा पालन गर्नुभयो र अहिले आफ्नै बाख्रा पालनको व्यवसायको मालिक भएका छन्। छोराछोरी सहरमा पढ्दैछन्। भर्खर मात्र जेठी छोरी शिक्षक सेवाबाट नाम निकालेर स्थायी भएकी छिन्। अचेल धेरै खुसी हुनुहुन्छ बिर्ख काका। यी साना मुन्नीहरूसँग पुरा दिन बिताउनुहुन्छ। वनपाखाहरूमा, जङ्गलहरूमा, वनका डाँडाहरूमा, खोलाहरूमा अनि हिमालहरूमा। भनिन्छ नि, कोही नहुनेको पनि कोही हुन्छन् रे, भगवान हुन्छन् रे।